हामी सबै यो पृथ्वीमा छौँ, सानो बालकदेखि लिएर पाका हजुरबुवा हजुरआमासम्म। तर के हामीले कहिल्यै गम्भीरतापूर्वक विचार गरेका छौँ? आजभन्दा सयौँ हजारौँ वर्ष अघि पनि मानिसहरू यसै गरी जन्मिए, बाँचे र मरे, र भोलि पनि यस्तै हुनेछ। हामी जन्मिन्छौँ, जीवन बिताउँछौँ र अन्त्यमा विलीन हुन्छौँ। यस्तो लाग्छ कि हामी जन्म नै मर्नका लागि लिएका छौँ। कस्तो अनौठो, गम्भीर तर अद्भुत छ यो मानव जीवन, होइन र? कहिलेकाहीँ त जीवन नै एउटा सपना जस्तो लाग्छ, कतै हामी एउटा लामो निद्राबाट बिउजिँदैछौँ कि जस्तो। तर हामी किन जन्मियौँ होला? हाम्रो यो पृथ्वीमा आउनुको वास्तविक उद्देश्य के होला? 84 लाख योनि पार गरेर पाइएको यो दुर्लभ मानव शरीर आखिर किन पाइएको होला? कहिले सोच्नुभएको छ, हामी हुँदा पनि यो पृथ्वी, आकाश, सूर्य, चन्द्रमा, तारा, खोला, झरना, समुद्र सबै निरन्तर चलिरहेका छन्। हामी नहुँदा पनि यी सबै कुरा निरन्तर चलिरहनेछन्। यो विशाल ब्रह्माण्डमा यो अस्तित्व कति क्षणिक छ। तर आज हाम्रो संसार वरिपरि के भइरहेको छ? चारैतिर नकारात्मकताको शक्ति फैलिएको छ। कतै प्राकृतिक प्रकोप, कतै द्वन्द्व, हिंसा, रोग, पीडा, अशान्ति र व्याकुलता छ। मन्दिर र धार्मिक स्थलहरूमा भन्दा अस्पतालहरूमा भिड लाग्न थालेको छ। दुःखको कुरा, रोग लाग्न सजिलो छ, तर निको हुन कठिन हुँदैछ। आधुनिक विज्ञानले जतिसुकै प्रगति गरे पनि, एआई प्रविधि जतिसुकै विकसित भए पनि मानव जातिले दुःख, रोग र पीडाको जरासम्म पुग्न सकेको छैन। हो, तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। हामीले यसलाई महाकलियुग भनिरहेका थियौँ, तर अहिलेको यही समयभित्र एउटा नयाँ सत्ययुगको सुरुवात भइसकेको छ। कस्तो आश्चर्य लाग्दो कुरा होइन र? तर यही नै यथार्थ हो। यही समयलाई the last judgement अर्थात् अन्तिम निर्णयको समय भनिन्छ। यो यस्तो समय हो जहाँ स्वर्ग र नर्क दुवै यही छन्। हाम्रो कर्म, सोच र चेतनाले नै हामीलाई कुन बाटोतर्फ लैजान्छ भन्ने निर्धारण गर्नेछ। यो विशेष युग यस्तो बेला हो जहाँ हामीले परमात्मालाई चिन्ने मौका पाएका छौँ। कसरी चिन्ने? कहाँ खोज्ने? उहाँको सत्य निवास कहाँ होला? कहाँ गुहार गर्ने? सत्य त यही हो। त्यो समय अहिले नै हो। त्यो सत्य हामी भित्रै छ। त्यो यही समय हो जब खोज्नेहरूले अवश्य भेटाउनेछन्। वास्तवमा हामी मानव जातिले आज मात्र होइन, वर्षौंदेखि सत्यको खोजी गरिरहेका छौँ। अनगिन्ती युगदेखि हामी परमात्माको आशीर्वाद र सत्यको बाटो खोज्दै थकित भएका छौँ। कहिले कठोर व्रत, कहिले खानेकुरा वर्जित, कहिले मन्दिर मठको भिड, कहिले बलि चढाएर, कहिले माला जप, कहिले दिनभरि भगवानको नामको जप, तर पनि किन सफल भएनौँ? आखिर कहाँ गल्ती भयो? किन हाम्रो परमात्माको सत्य अनुभूति गर्न असमर्थ भयौँ? किन परमात्मासँग हाम्रो मिलन हुन सकेन? यो गम्भीर प्रश्नको उत्तर नै हामीलाई सबै अन्धकार र अन्यलबाट बाहिर निकाल्न सक्छ। आफैभित्रको सत्यलाई चिन्ने समय यही हो। हाम्रो भित्र लुकेको अमृतलाई पत्ता लगाउने बेला यही हो। त्यसैले अब बिउजियौँ, आफैलाई चिनौँ र यो क्षणिक मानव जीवनलाई सफल पारौँ। किनभने यो अमूल्य मानव जीवन फेरि कहिले मिल्ने हो, मिल्ने छैन, थाहा नै छैन। आज म तपाईँ सामु यो भिडियो कुनै मनोरञ्जन दिन, धर्म परिवर्तन गराउन वा पैसा आर्जन गर्न बनाएको होइन। म त तपाईँसँग मैले आफै अनुभूति गरेको त्यो सत्य बाँड्न आएको हुँ, जसले हामीलाई हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाब दिन सक्छ। आखिर हामी मनुष्य किन जन्मियौँ? हाम्रो जन्मको वास्तविक उद्देश्य जान्न पहिले हामीले यो बुझ्न जरुरी छ कि के हामी यो शरीर मात्र हौँ कि हामीभन्दा पर पनि केही अदृश्य शक्ति छ जसले यो सम्पूर्ण ब्रह्माण्डलाई चलाइरहेको छ। केही समयका लागि आफ्ना वरिपरिको संसारलाई ध्यानपूर्वक हेरौँ त। कसरी एउटा सानो बिउबाट विशाल वृक्ष बन्छ? कसरी फुललाई थाहा हुन्छ कि अब फल बन्नुपर्छ? कसरी कुनै घडी वा क्यालेन्डर बिना नै ऋतुहरू ठ्याक्कै आफ्नो समयमा बदलिन्छन्? यस्तो कसरी सम्भव भइरहेको छ? अब आफ्नै शरीरभित्र हेरौँ। हामी निदाएका बेला पनि हाम्रो श्वास निरन्तर चलिरहेको हुन्छ। हामीले खाएको खानालाई कुन अद्भुत शक्तिले पचाएर रगत, मासु, हड्डीमा बदलिन्छ। जीवनभरि एक सेकेन्ड पनि नरोकिकन हाम्रो मुटुकलाई कसले निरन्तर धड्काइरहेको छ? के तपाईँले कहिले सोच्नुभएको छ, यी सबै काम कसले गरिरहेको छ? यी सबै काम कुनै अन्धाधुन्द घटेको घटना वा कुनै निर्जीव मसिनले गरिरहेको होइन। यी सबै कार्य एउटै विशाल जीवन्त र प्रेममय ईश्वरीय शक्तिले सञ्चालन गरिरहेको छ।
एउटा यस्तो शक्ति जुन यो ब्रह्माण्डको कण कणमा व्याप्त छ। यो शक्तिको सबैभन्दा गहिरो र सुन्दर कुरा के हो भने यो ब्रह्माण्ड चलाउने शक्ति हाम्रो आफ्नै शरीरभित्र पनि एउटा त्रिकोण आकारको पवित्र अस्थि सेक्रम बोनमा सुतेको अवस्थामा रहेको छ। यसै शक्तिलाई प्राचीन योग शास्त्रहरूले कुण्डलिनी शक्ति भनेका छन्। हो, यही कुण्डलिनी शक्तिलाई सजिलै, सहजै र प्राकृतिक रूपमा जागृत गर्ने विधिलाई नै सहजयोग भनिन्छ। हुन सक्छ तपाईँले कुण्डलिनी वा सहजयोग भन्ने शब्द पहिलो पटक सुन्नुभएको छ। चिन्ता लिनु पर्दैन, म पनि पहिले तपाईँ जस्तै थिएँ। सहजयोगको अर्थ सहज भनेको सजिलो, तर झन गहिरो अर्थमा सह भनेको हामी सँगै अनि ज भनेको जन्मिएको। यसको अर्थ तपाईँको जन्मसँगै तपाईँ भित्र भएको शक्ति हो। आजकल योग भनेको व्यायाम भनेर बुझिन्छ, तर साँच्चीकै अर्थमा योग भनेको जोडिनु हो। आफ्नो आत्मालाई सबैलाई चलाउने परमात्माको शक्तिसँग जोडिनु। सरल भाषामा भन्दा सहजयोग भनेको हाम्रो भित्र लुकेको कुण्डलिनी शक्तिलाई सहज तरिकाले जागृत गरेर त्यो परमात्मासँग जोडिने बाटो हो। यो कुनै जटिल विधि होइन, कुनै कठोर नियम होइन। यो हाम्रो आफ्नै भित्र छ, हामीलाई मात्र थाहा नभएको शक्ति। सबैभन्दा सुन्दर कुरा त के हो भने यसमा तपाईँले कुनै कुरा आँखा चिम्लेर विश्वास गर्नु पर्दैन। तपाईँको कुण्डलिनी जागृत भएपछि तपाईँ आफ्नो हातका औँला र तालुमा एउटा चिसो हावा महसुस गर्नुहुन्छ। यो हावा प्रमाण नै त्यो परमात्माको जीवन्त ऊर्जा आफै महसुस गर्न सक्ने शक्ति हो। तर दुर्भाग्यवश यो संसारमा आज धेरै मानिसहरूले धर्म र ज्ञानको नाममा व्यापार गरिरहेका छन्। यो अन्तिम निर्णयको समयमा जब मानवतालाई सत्यको सबैभन्दा बढी आवश्यकता छ, तब च्याउम्रे झैँ गरी अनेकौं गलत गुरुहरूले मानिसलाई गुमराह पारिरहेका छन् र धोका दिइरहेका छन्। तर सहजयोग यस्तो होइन। महत्त्वपूर्ण कुरा के छ भने सहजयोगबाट पाइने ज्ञान र अनुभव अमूल्य छ र अमूल्य कुरालाई बेच्न सकिँदैन। त्यसैले सहजयोग सधैँ सित्तैमा सिकाइन्छ, किनभने यो तपाईँको जन्मसिद्ध अधिकार हो। अब तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ, यो विधि हामीसँग कसरी आयो? यो सहजयोग ध्यानको सुरुवात परम पूजनीय श्री माताजी निर्मला देवीज्यूबाट भएको हो। समय समयमा जब संसारमा अन्धकार बढ्छ, तब परमात्मा मानिसहरूलाई बचाउन कुनै न कुनै रूपमा अवतार लिनुहुन्छ। जसरी श्री राम, श्री कृष्ण, भगवान बुद्ध, जिजस क्राइस्ट, हजरत मोहम्मद, गुरु नानक आउनुभयो, त्यसै गरी नै अहिलेको यस युगमा श्री माताजी पनि एक आदि शक्ति आमाको अवतार रूपमा आउनुभयो। उहाँले विक्रम सम्वत 2027 साल वैशाख 22 गते सन् 1970 मे 5मा पहिलो पटक मानिसहरूलाई सामूहिक रूपमा कुण्डलिनी जागृत गर्ने सहज तरिका दिनुभयो। आज यो विधि उहाँकै कृपाले विश्वका 160 भन्दा बढी देशहरूमा फैलिसकेको छ। करोडौँ मानिसहरूले यसको अनुभूति गरिरहेका छन्। महत्त्वपूर्ण कुरा यो हो कि सहजयोग कुनै नयाँ धर्म होइन, यो त एउटा आध्यात्मिक प्रक्रिया हो जसले तपाईँलाई कुनै पनि धर्म परिवर्तन गराउँदैन। तपाईँ जुन धर्म मान्नुहुन्छ, जुन आस्था राख्नुहुन्छ, त्यसैमा रहेर सहजयोगको अभ्यास गर्न सक्नुहुन्छ। यो हरेक मानवको भित्री सत्यसँग जोडिने मार्ग हो। वास्तवमा यो ज्ञान कुनै पनि एउटा धर्म, जात वा देशका लागि होइन, यो सबै मानव जातिका लागि हो। यो कुरा संसारका सबै प्रमुख धर्म ग्रन्थहरूले यही एउटै सत्यलाई आफ्नो ढङ्गले फरक फरक नाम र कथामा वर्णन गरेका छन्। हिन्दू धर्मले यसलाई कुण्डलिनी शक्ति भन्यो। त्यही शक्तिलाई बाइबलले पवित्र आत्मा, द होली घोस्टको रूपमा वर्णन गर्यो। इस्लामको पवित्र कुरानमा यसलाई रुह भनियो भने भगवान बुद्धले यही शक्तिसम्म पुग्ने मध्यम मार्ग, द मिडल पाथ भनेर बुझाउनुभयो। नाम र कथाहरू फरक भए पनि सार एउटै हो। धर्म, संस्कृति वा देश जेसुकै भए पनि हामी सबैभित्र एउटै शक्ति, एउटै सत्य र एउटै मानवता छ। र अर्को रोचक कुरा के हो भने यो सहजयोगको आगमन हजारौँ वर्ष पुरानो भविष्यवाणी अनुसार भएको हो।
भारतका महान ऋषि महर्षि भृगुले आफ्नो ग्रन्थ भृगु संहितामा र नाडी ग्रन्थमा हजारौं वर्ष पहिले नै लेख्नु भएको थियो कि जब कलियुग आफ्नो चरम अवस्थामा पुग्छ तब संसारमा ठुल्ठुला परिवर्तन र घटनाहरू हुनेछन्। महर्षि भृगुले भविष्यवाणीमा गर्नुभएको थियो कि कलियुगको अन्ततिर मानिसहरू गम्भीर, अनौठो र गाह्रो रोगले ग्रस्त हुनेछन्, जसको मूल कारण डाक्टरहरूले सजिलै पत्ता लगाउन सक्ने छैनन्। त्यो समयमा अस्पतालहरू मन्दिर जत्तिकै भरिनेछन्। मानिसहरू शान्ति खोज्न भन्दा बढी स्वास्थ्यका लागि दौडिनेछन्। तर चिकित्सा प्रणालीले केवल लक्षणको उपचार गर्नेछन्, रोगको वास्तविकता र आध्यात्मिक कारण जस्तै चक्रहरूको असन्तुलन जडसम्म पुग्न सक्ने छैनन्। त्यसैले एक रोगको निको भएपछि अर्को रोग देखिन सक्नेछ। यही कठिन समयमा मानवता उद्धार गर्न एक महान योगीको आगमन हुनेछ, जसले सहज तरिकाले सबैको कुण्डलिनी शक्ति जागृत गर्ने विधि दिनुहुनेछ। महान ऋषि महर्षि भृगुले 14 देखि 15 हजार वर्ष पहिले नै लेख्नु भएको थियो कि मनुष्यको कुण्डलिनी शक्ति सहजै जागृत भएर मानिसको तन्दुरुस्ती ठिक हुनेछ र पूर्ण रूपमा स्वस्थ हुनेछन्। त्यसको लागि अस्पताल वा त्यस्तै अन्य उपचारको आवश्यकता पर्ने छैन। सहजयोगको यस्तो सुन्दर वर्णन हजारौं वर्ष पहिले नै गरिएको थियो। यो भविष्यवाणी विशेष गरी अहिलेको यो युगको लागि गरिएको थियो। र सबैभन्दा रोचक कुरा भृगु संहितामा त्यो योगी जगत जननी आमाको स्वरूपमा आउने र उहाँको नाम निर्मला हुने भनेर उल्लेख गरिएको छ। निर्मला भन्नाले पूर्ण रूपमा शुद्ध र निष्कलङ्क हुनुहुन्छ भन्ने अर्थ हुन्छ। अब तपाईँको मनमा अर्को जिज्ञासा आउन सक्छ, के विज्ञानले पनि सहजयोगलाई प्रमाणित गरेको छ त? हो, सहजयोग एउटा वैज्ञानिक सत्य हो। संसारभरका वैज्ञानिकहरू र डाक्टरहरूले यसलाई पूर्ण रूपमा अनुसन्धान गरेर प्रमाणित गरिसकेका छन्। धेरै देशहरूमा सहजयोग ध्यानमाथि गरिएको अनुसन्धानमा हृदय रोग, मधुमेह, ब्लड प्रेसर, ग्यास्ट्रिक, एन्जाइटी, मानसिक तनाव, अस्थमा जस्ता धेरै गम्भीर रोगहरूमा सहजयोगले निकै राम्रो प्रभाव देखाएको छ। किनभने सहजयोगले रोगको लक्षणलाई होइन, त्यसको भित्री मूल कारणलाई नै समाधान गर्छ। यसबाहेक परम पूजनीय श्री माताजी निर्मला देवीज्यूलाई अन्तर्राष्ट्रिय स्तरमा धेरै सम्मान र पुरस्कारहरूले सम्मानित गरिएको छ। उहाँलाई संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनबाट शान्ति पदक पिस मेडल प्रदान गरिएको थियो। यसैका साथै रसियाको प्रतिष्ठित सेन्ट पिटर्सबर्ग एकाडेमी अफ साइन्सले पनि उहाँलाई विशेष रूपमा सम्मानित गरेको छ। यो सम्मान यसभन्दा पहिला अल्बर्ट आइन्स्टाइन्सलाई मिलेको थियो। त्यहाँका एक वैज्ञानिकले भनेका थिए, आइन्स्टाइन्सले निर्जीव पदार्थमा काम गरे, तर तपाईँले जीवन्त शक्तिमाथि काम गर्नुभएको छ, त्यसैले तपाईँको योगदान झनै महान छ। यसबाट हामी बुझ्न सक्छौँ कि सहजयोग केवल कुनै धार्मिक वा आध्यात्मिक विश्वास मात्र होइन, यो त एउटा वैज्ञानिक सत्य हो जसलाई तपाईँले आफै पनि अनुभूति गर्न सक्नुहुन्छ। अब हामी आउँछौँ त्यो प्रश्नमा जुन तपाईँको मनमा अझै रहिरहेको हुन सक्छ, आखिर मेरो भित्र यो कुण्डलिनी शक्ति जागृत कसरी हुन्छ र यसको प्रक्रिया के हो? अहिलेसम्म हामीले मानव जीवनको उद्देश्य, ब्रह्माण्ड सञ्चालन गर्ने अदृश्य शक्ति र सहजयोगको बारेमा बुझ्यौँ। जसरी एउटा रुखको जरा हामी देख्दैनौँ, तर त्यसैले पुरै रुखलाई जीवन दिन्छ, त्यसै गरी हाम्रो यो भौतिक शरीरलाई पनि एउटा नदेखिने ऊर्जा प्रणालीले चलाइरहेको हुन्छ। यसलाई सूक्ष्म तन्त्र, सटल सिस्टम भनिन्छ। यो प्रणाली संसारका हरेक मानिसमा, चाहे ऊ शिक्षित होस् वा अशिक्षित, जुनसुकै जात, धर्म वा संस्कृतिको होस्, एउटै र समान रूपमा रहेको हुन्छ। हाम्रो मेरुदण्डको सबैभन्दा तल्लो भागमा त्रिकोण आकारको एउटा पवित्र अस्थि सेक्रम बोन हुन्छ। यही अस्थिभित्र अत्यन्तै शक्तिशाली र प्रेममय दैवीय ऊर्जा 3.5 घेरामा सुतेको अवस्थामा रहेको हुन्छ। यसै शक्तिलाई नै कुण्डलिनी भनिन्छ। यो कुण्डलिनी शक्तिले हाम्रा सबै विगतका जन्महरू, हाम्रा गहिरा चाहनाहरू र हाम्रो भित्री अवस्थालाई राम्ररी जान्दछिन्। उहाँ हाम्रो भित्रै बस्नुहुन्छ र त्यो समयको प्रतीक्षामा हुनुहुन्छ जब हामी पूर्ण हृदयले आत्मसाक्षात्कार, सेल्फ रियलाइजेसन चाहन्छौँ। पहिलेको समयमा आत्मसाक्षात्कार प्राप्त गर्न मानिसहरूले कठोर तपस्या गर्थे, घर परिवार त्यागेर हिमालयका गुफाहरूमा बस्थे। तर अहिलेको यो विशेष युगमा जुन कलियुगभित्रै सत्यको नयाँ अध्यायको रूपमा सुरु भएको छ, परम पूजनीय श्री माताजीको कृपाले अब हामीले त्यस्तो कुनै कठोर तपस्या गर्नु पर्दैन। जब हामी आफ्नै घरभित्रै बसेर शुद्ध इच्छा गर्छौँ, तब सहजयोगको माध्यमबाट यो कुण्डलिनी शक्ति आफै बिस्तारै र सहज रूपमा जागृत हुनुहुन्छ। उहाँ हाम्रो मेरुदण्डको बीचबाट हुँदै माथि उठ्नुहुन्छ र हाम्रो तालुमा रहेको अन्तिम ऊर्जा केन्द्रलाई छेडेर हाम्रो चेतनालाई त्यो प्रमाण चलाउने परमात्माको सर्वव्यापी शक्तिसँग जोडिदिनुहुन्छ। त्यही अद्भुत मिलनको क्षणलाई नै आत्मसाक्षात्कार भनिन्छ। यसको जीवन्त प्रमाण हामीले आफ्नो तालु र हत्केलामा चिसो हावा चैतन्य लहरीको रूपमा महसुस गर्न सक्छौँ। जब कुण्डलिनी आमा जागृत हुनुहुन्छ, उहाँले हाम्रो भित्र धेरै जन्मदेखि जम्मा भएका सबै असन्तुलन, रोग र बाधाहरूलाई आफ्नो प्रेमले शुद्ध पार्दै जानुहुन्छ। जब हाम्रो भित्री कुण्डलिनी शक्ति जागृत भएर निरन्तर प्रवाह हुन थाल्छ, तब जीवनमा केही सुन्दर परिवर्तनहरू स्वतः देखिन थाल्छन्, जुन तपाईँको जीवनका सबै क्षेत्रहरूमा छरपट्ट हुन्छन्। यसलाई एउटा सरल उदाहरणमा बुझौँ। मानिलिनुहोस्, हाम्रो खेतमा पानी लगाउनका लागि एउटा कुलो छ, तर वर्षौंदेखि त्यो कुलोमा झारपात र माटो ढुङ्गा जम्मा भएर पुरै थुनिएको छ। अब कल्पना गर्नुहोस्, एक दिन तपाईँको खोलाबाट आउने पानीलाई ठुलो दबावका साथ त्यो कुलोमा पठाइदियो भने के हुन्छ? त्यो शक्तिशाली पानीको प्रभावले भित्र जम्मा भएका सबै फोहोरलाई बगाएर लैजान्छ र कुलोलाई फेरि सफा बनाइदिन्छ। हो, ठ्याक्कै त्यसै गरी हाम्रो भित्रका नाडी नलीहरू पनि त्यही थुनिएको कुलो जस्तै हुन्, जसमा हाम्रो तनाव, रिस र रोगहरूले बाधा पुर्याएका छन्। जब हाम्रो भित्री कुण्डलिनी शक्ति जागृत भएर निरन्तर प्रवाह हुन थाल्छ, तब यसले ती अवरोधहरूलाई हटाएर भित्री शुद्धता ल्याउँछ। वास्तवमा सहजयोगबाट हुने लाभहरूको सूची यति लामो छ कि यसको बारेमा मात्र कुरा गर्ने हो भने यो भिडियो एउटा चलचित्रभन्दा पनि लामो बन्न सक्छ। तैपनि केही मुख्य लाभहरूको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले तपाईँको मनमा चल्ने हजारौँ विचारको आँधी शान्त हुन्छ। तपाईँका भावनाहरू सन्तुलनमा आउँछन् र नराम्रा बानीहरू जबरजस्ती होइन, आफै छोड्दै जान्छन्। र यो मानसिक शान्तिको सबैभन्दा बढी आवश्यकता आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई छ। सोच्नुहोस् त, यदि तपाईँले आफ्नो दिमागको सुपर पावर अनलक गर्नुभयो भने के होला? यो ध्यानले तपाईँको कन्सन्ट्रेसनलाई लेजर जस्तै तेज बनाइदिन्छ। पढेको कुरालाई सजिलै याद हुन्छ, मेमोरी पावर एकदम बढ्छ, तपाईँको मनबाट पढाइको डर हटेर आत्मविश्वास जाग्छ र तपाईँ आफ्नो भविष्यको लागि सही विषय र सही करियर छनौट गर्न सक्षम बन्नुहुन्छ। तर सहजयोग सबैभन्दा ठुलो उपहार यी व्यावहारिक फाइदाहरूभन्दा पनि धेरै गहिरो छ। यसले तपाईँलाई संसारको सबैभन्दा ठुलो प्रश्नको उत्तर दिन सक्षम बनाउँछ। म को हुँ र मेरो जीवनको वास्तविक अर्थ के हो? यसको उत्तर तपाईँले बाहिर होइन, आफैभित्र पाउनुहुन्छ। यो अनुभव यस्तो हुन्छ मानौ कोही व्यक्ति अँध्यारो सुरुङबाट अचानक सूर्यको प्रकाशमा निस्किएको छ। त्यही क्षणमा तपाईँको एउटा नयाँ जन्म रेवत हुन्छ। हिजोको चिन्ता, डर र निराशाका सबै भारीहरू बिस्तारै धुवा जस्तै उडेर जान्छन् र तपाईँको मनमा असीम शान्ति र आनन्दको सागर ओर्लिन्छ। तपाईँले बल्ल साँच्चीकै जीवन बाँच्न सुरु गर्नुहुन्छ। जब तपाईँले आफ्नो भित्री अस्तित्वलाई बुझ्नुहुन्छ, तब जीवनको हरेक क्षेत्रमा यसको सकारात्मक असर देखिन थाल्छ। पढाइ र स्मरण शक्तिदेखि लिएर शारीरिक र मानसिक स्वास्थ्यसम्म, घर परिवारको सम्बन्धदेखि लिएर काम, जागिर र व्यापारमा सफलतासम्म, कृषि तथा पशुपालन जस्ता पेसागत क्षेत्रमा र राजनैतिक जीवनमा समेत यसले नयाँ र सुन्दर अर्थ थपिदिन्छ। सहजयोगले तपाईँले हरेक काममा आनन्द र सन्तुष्टि पाउन सक्षम बनाउँछ। जब तपाईँको मनमा भावना र दृष्टिकोण नै बदलिन्छ, तब त्यसको चमत्कारी असर हाम्रो शरीरमा पनि देखिन्छ। सहजयोगको नियमित अभ्यासले यसले अनेकौं जटिल र मानसिक रोगहरूलाई पनि पूर्ण रूपमा निको पार्न सक्छ, किनकि सहजयोगको गहिरो ज्ञान अनुसार कुनै पनि रोग बाहिरबाट आउँदैन। हामीले नै आफ्नो शरीरभित्र रहेका ऊर्जा केन्द्रहरू अर्थात् चक्रहरूको असन्तुलनले गर्दा आफै नै रोगहरू विकसित गर्छौँ। जब सहजयोग ध्यानको माध्यमबाट कुण्डलिनी शक्ति जागृत हुन्छ, तब सर्वप्रथम हाम्रो तन्दुरुस्ती, स्वास्थ्य ठिक हुन्छ। हामी स्वस्थ हुन्छौँ। जस्तो सुकै बिरामी भए पनि मानिस स्वस्थपूर्ण हुन्छ। कुण्डलिनीको जागरणले आफ्नो भित्रका सबै विकृतिहरू हट्छन् र चक्रहरूमा शक्ति आउनाले रोगहरू दूर हुन्छन्। सहजयोग ध्यानपछि यो बिमारी हुन्छ, त्यो हुन्छ भन्ने कुरा कहिले हुँदैन। जब कुण्डलिनी आमा जागृत भएर ती असन्तुलन चक्रहरूलाई आफ्नो प्रेममय शक्तिले पोषण र सन्तुलन दिनुहुन्छ, तब रोगहरूको मूल कारण नै समाप्त हुन्छ। र जब रुखको जरा नै बलियो भयो भने रोगी हाँगाहरू आफै निको भएर जान्छन्। तर यहाँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने सहजयोगी सबै बिमारी निको पार्ने अस्पताल मात्र होइन। सहजयोगमा तपाईँको शुद्ध इच्छा त्यो परमात्मासँगको मिलन हो। जब तपाईँ त्यो प्रेमको सागरमा डुब्नुहुन्छ, यी दुःख, रोग र चिन्ताहरू त आङको मैला पखालिए जस्तै आफै सफा भएर जान्छन्। तपाईँले बल्ल खुसी साथ जीवन बिताउन सुरु गर्नुहुन्छ। अब यति धेरै कुरा सुनिसकेपछि तपाईँको मनमा एउटा अन्तिम र स्वाभाविक प्रश्न उठ्न सक्छ, यदि सहजयोग यति नै राम्रो र शक्तिशाली निःशुल्क हो भने यो जताततै किन छैन? हामीले यसको बारेमा पहिले किन सुनेनौँ? यसका केही गहिरा कारणहरू छन्। सत्यलाई फुल्न समय लाग्छ। यसलाई यसरी बुझौँ, एउटा सक्कली सुगन्ध आउने फुललाई कोपिलाबाट फुल्न समय लाग्छ। तर यदि तपाईँलाई प्लास्टिकको फुल बनाउनु छ भने एकै दिनमा लाखौँ बनाउन सकिन्छ। के त्यो प्लास्टिकको फुलमा जीवन, सुन्दरता र सक्कली सुगन्ध हुन्छ? हुँदैन नि। हो, त्यसै गरी सहजयोग त्यो सक्कली फुल जस्तै हो जुन भित्रबाट स्वाभाविक रूपमा फुल्छ। यो कुनै बिकाउ प्रोडक्ट वा कोर्स होइन जसको ठुलो ठुलो विज्ञापन गरेर रातारात फैलाइयोस्। यो त एउटा भित्री जीवन्त प्रक्रिया हो जुन अनुभवको आधारमा मात्र एक व्यक्तिबाट अर्कोमा शान्त रूपमा फैलिन्छ। यो सत्यका साधकहरूका लागि हो। सहजयोग बाहिरी मनोरञ्जन खोज्नेहरूका लागि होइन। यो त ती आत्माहरूका लागि हो जो बाहिरी संसारबाट थाकेर अब गम्भीरतापूर्वक म को हुँ भन्ने प्रश्नको उत्तर खोज्न भित्र फर्किएका छन्। यो त एउटा नयाँ युगको सुरुवात मात्र हो। यो पुष्पित हुने ब्लोसम टाइम हो। जसरी वसन्तको सुरुवातमा केही फुलहरू मात्र फुल्दछन्, त्यसै गरी यो ज्ञान अहिले बिस्तारै बिस्तारै फैलिएको छ। त्यसैले तपाईँले यसको बारेमा आज सुन्नु संयोग होइन। सायद तपाईँ पनि ती पहिलो सक्कली फुलहरूमध्ये एक बन्नका लागि चुनिनु भएको छ, जो आफै फुलेर आफ्नो सुगन्धले अरूलाई पनि त्यो सत्यको बाटोमा आउन प्रेरित गर्न सक्छन्। हामीले धेरै कुरा गर्यौँ, तर सहजयोग तर्क र बहसको विषय होइन। यो त सिधा अनुभवको कुरा हो। अब हामी त्यो यात्रामा जाँदैछौँ जहाँ हामी जन्मदेखि नै हामी भित्र सुतेर बसेको कुण्डलिनी शक्तिलाई जागृत गर्नेछौँ।
In the sacrum bone, at the base of the spine of every human being, there is a dormant spiritual energy known in Sanskrit as Kundalini. When awakened, it rises through vital energy centers along the spinal cord called chakras. As the Kundalini passes through the fontanelle area, we can feel a cool breeze above our heads and in the palms of our hands as we enter a state of thoughtless awareness, peace and oneness, known as self-realization.
यो नै त्यो शक्ति हो जसले हाम्रो जीवनलाई पूर्णता दिन्छ। कृपया धैर्यपूर्वक मसँगै हरेक चरणलाई पुरा गर्नुहोस्। आउनुहोस्, आत्मसाक्षात्कार प्राप्त गरौँ। सबैभन्दा पहिले आरामसँग कुर्सीमा वा भुइँमा बस्नुहोस्। यदि तपाईँ कुर्सीमा बस्नुभएको छ भने कृपया आफ्नो जुत्ता चप्पल खोल्नुहोस् र दुवै पैतालालाई भुइँमा छुवाएर राख्नुहोस्। ढाललाई सिधा तर आरामदायी अवस्थामा राख्नुहोस् र दुवै हत्केलालाई खुला गरेर आकाशतिर फर्काएर आफ्नो काखमा राख्नुहोस्। अब स्क्रिनमा रहेको परम पूजनीय श्री माताजीको फोटोलाई केही बेर शान्त भावले हेर्नुहोस् र मनमा नै आफैभित्रको शक्तिलाई जगाइदिनुहोस् भनी प्रार्थना गर्नुहोस्। र एउटा महत्त्वपूर्ण कुरा, अबको प्रक्रियामा म आफ्नो बानी अनुसार श्री माताजी वा परमात्मा शब्दको प्रयोग गर्नेछु। तर तपाईँले जुन धर्म, आस्था वा विश्वास मान्नुहुन्छ, तपाईँ आफ्नो ईश्वरलाई जुन नामले चिन्नुहुन्छ, चाहे त्यो अल्लाह होस्, गड होस्, यहोवा होस् या कुनै दिव्य शक्ति, कृपया उहाँलाई नै सम्झनुहोस् र उहाँलाई नै पुकार्नुहोस्, किनकि नाम अनेक छन् तर त्यो प्रेममय शक्ति एउटै हो। अब म केही शुद्धिकरणका चरणहरू बताउँछु। देब्रे हात काखैमा राख्नुहोस्, अर्थात् लेफ्ट ह्यान्ड काखैमा राख्नुहोस् र राइट ह्यान्ड दाहिने हातले म भनेअनुसार आफ्नो शरीरको बायाँतर्फका विभिन्न भागहरूमा छुनुहोस्। पहिलो चरणमा आफ्नो राइट ह्यान्ड दाहिने हातलाई आफ्नो हृदयमा राख्नुहोस् र भित्री हृदयबाट 3 पटक सोध्नुहोस्, श्री माताजी, के म शुद्ध आत्मा हुँ? श्री माताजी, के म शुद्ध आत्मा हुँ? श्री माताजी, के म शुद्ध आत्मा हुँ? अब हातलाई पेटको माथिल्लो भागमा बायाँतर्फ राख्नुहोस्। यहाँ 3 पटक सोध्नुहोस्, श्री माताजी, के म नै मेरो गुरु हुँ? श्री माताजी, के म नै मेरो गुरु हुँ? श्री माताजी, के म नै मेरो गुरु हुँ? अब हातलाई पेटको तल्लो भागमा बायाँतर्फ राख्नुहोस्। यहाँ 6 पटक भन्नुहोस्, श्री माताजी, कृपया मलाई शुद्ध विद्या दिनुहोस्। श्री माताजी, कृपया मलाई शुद्ध विद्या दिनुहोस्। हातलाई फेरि पेटको माथिल्लो भागमा ल्याउनुहोस्। अब पूर्ण आत्मविश्वासका साथ 10 पटक भन्नुहोस्, श्री माताजी, हजुरको कृपाले म नै मेरो गुरु हुँ। श्री माताजी, हजुरको कृपाले म नै मेरो गुरु हुँ। हातलाई फेरि आफ्नो हृदयमा राख्नुहोस्। यहाँ पूर्ण आत्मविश्वासका साथ 12 पटक भन्नुहोस्, श्री माताजी, म शुद्ध आत्मा हुँ। श्री माताजी, म शुद्ध आत्मा हुँ। श्री माताजी, म शुद्ध आत्मा हुँ। अब हातलाई आफ्नो घाँटी र बायाँ काँधको जोर्नीमा राखेर टाउकोलाई दाहिनेतिर ढल्काउनुहोस्। यहाँ 16 पटक भन्नुहोस्, श्री माताजी, म कुनै पनि प्रकारले दोषी छैन। श्री माताजी, म कुनै पनि प्रकारले दोषी छैन। अब दाहिने हातलाई आफ्नो निधारमा राखेर हल्कासँग दुवैतिर दबाउनुहोस्। यो क्षमाको सबैभन्दा महत्त्वपूर्ण स्थान हो। यहाँ कुनै तर्क नगरी पूर्ण हृदयले भन्नुहोस्, श्री माताजी, मैले जानी वा नजानी जस जसलाई दुःख दिएको छु र जस जसले मलाई दुःख दिएका छन् ती सबैलाई म हृदयदेखि नै क्षमा गर्छु। मैले मेरा सबै गल्तीहरूका लागि आफैलाई पनि क्षमा गरेँ। श्री माताजी, मलाई पनि क्षमा गरिदिनुहोस्। अब दाहिने हातलाई टाउको पछाडि राखेर टाउकोलाई आकाशतिर फर्काउनुहोस्। यो परमात्मासँग क्षमा याचना गर्ने स्थान हो। यहाँ आफ्नो अहङ्कारलाई छोडेर पूर्ण हृदयले भन्नुहोस्, हे परमात्मा, हे प्रभु, अहिलेसम्म तपाईँलाई नचिनेर वा तपाईँको इच्छा विरुद्ध मैले जानी वा नजानी कुनै पनि गल्ती गरेको छु भने कृपया मलाई क्षमा गरिदिनुहोस्। हे भगवान, हे प्रभु परमेश्वर, अहिलेसम्म तपाईँलाई नचिनेर वा तपाईँको इच्छा विरुद्ध मैले जानी वा नजानी कुनै पनि गल्ती गरेको छु भने कृपया मलाई क्षमा गरिदिनुहोस्। र अन्त्यमा आफ्नो दाहिने हत्केलालाई तानेर आफ्नो तालुको भागमा राख्नुहोस्। हत्केलाले टाउको छालालाई हल्का दबाब दिएर घडीको सुई घुमाए जसरी 7 पटक घुमाउनुहोस् र हरेक पटक घुमाउँदा पूर्ण हृदयले भन्नुहोस्, श्री माताजी, कृपया मलाई मेरो आत्म-साक्षात्कार प्रदान गर्नुहोस्। श्री माताजी, कृपया मलाई मेरो आत्म-साक्षात्कार प्रदान गर्नुहोस्। श्री माताजी, कृपया मलाई मेरो आत्म-साक्षात्कार प्रदान गर्नुहोस्। अब आफ्नो दाहिने हातलाई बिस्तारै आफ्नो तालुभन्दा केही इन्च माथि ल्याउनुहोस् र महसुस गर्ने प्रयास गर्नुहोस्। के तपाईँले चिसो वा तातो हावा जस्तो केही महसुस भएको छ? अब लेफ्ट ह्यान्ड, देब्रे हातले पनि महसुस गर्नुहोस्। के लेफ्ट ह्यान्डले पनि हामीले चिसो वा तातो केही महसुस भइरहेको छ? यो चिसो चिसो हावा नै परमात्माको शक्तिको, तपाईँको कुण्डलिनी जागरणको जीवन्त प्रमाण हो। यही नै चैतन्य लहरी हो। अब बिस्तारै दुवै हातलाई काँधको उचाइसम्म आकाशतिर फर्काएर उठाउनुहोस् र शिरलाई हल्का पछाडि झुकाउनुहोस्। यहाँ पूर्ण हृदयले त्यो सर्वव्यापी शक्तिलाई 3 पटक सोध्नुहोस्। हे प्रभु, के मैले महसुस गरिरहेको यो शक्ति तपाईँ नै हो? हे परमात्मा, के मेरो योग मिलन साँच्चै तपाईँसँग स्थापित भएको हो? हे ईश्वर, के यही नै परम सत्य हो? अब बिस्तारै आफ्नो दुवै हातलाई काखमा ल्याउनुहोस् र सहज रूपमा आफ्नो आँखा बन्द गर्नुहोस्। अब कुनै पनि कुरा सोच्नु पर्दैन, केवल शान्त भएर बस्नुहोस्। आफ्नो सम्पूर्ण ध्यानलाई शिरको माथिल्लो भाग तालुमा राख्नुहोस्। केही बेर यही शान्तिमा डुब्नुहोस्। आज तपाईँले जुन शक्ति र शीतलताको अनुभव गर्नुभयो, यो तपाईँको आफ्नै भित्री शक्तिको पहिलो झलक हो, जसले आफ्नो तालु वा हातखिलामा चिसो हावा, चैतन्य लहरी महसुस गर्नुभयो। तपाईँलाई हृदयदेखि बधाई छ। तपाईँले आफ्नो आत्मसाक्षात्कारको पहिलो जीवन्त प्रमाण पाउनुभयो। सोच्नुहोस् त, एउटा भिडियोबाट यस्तो अद्भुत अनुभव भयो भने तपाईँ सहयोगको ध्यान केन्द्रमा गएर सामूहिक ध्यान गर्दा त्यसको शक्ति कति गहिरो होला। र यदि कसै कसैले अहिले नै केही विशेष महसुस गर्नु भएन भने कृपया अलिकति पनि चिन्ता नलिनुहोस् र निराश नहुनुहोस्। यो त हामीले अघि कुरा गरेको कुलो जस्तै हो। यदि हाम्रो भित्र नाडी नलीहरू वर्षौंको तनाव र चिन्ताले धेरै नै थुनिएका छन् भने पहिलोपटक कुण्डलिनी रूपी पानीको प्रवाहले भित्र सफा गर्न त सुरु हुन्छ, तर त्यसको असर तत्कालै बाहिर महसुस नहुन सक्छ। तर यसको मतलब यो होइन कि भित्र काम सुरु भएको छैन। यसको लागि तपाईँले हर्ष नखाई फेरि फेरि प्रयास गर्न जरुरी छ। मैले तल डिस्क्रिप्सनमा परम पूजनीय श्री माताजी निर्मला देवीज्यूले आत्मसाक्षात्कार गराउनु भएको भिडियोको लिङ्क राखेको छु। तपाईँले त्यो भिडियो हेरेर यो प्रक्रियालाई दोहोऱ्याउन सक्नुहुन्छ। उहाँको शक्तिले त्यो बन्द कुलो अवश्य खुल्नेछ। चाहे तपाईँले आज महसुस गर्नुभयो या भएन, यो तपाईँको आध्यात्मिक यात्राको सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम हो। यो एउटा सानो बिउ रोपिए जस्तै हो। अब त्यो बिउलाई हरेक दिन मलजल गर्न जरुरी छ। यसको लागि हरेक दिन बिहान र साँझ केवल 5-10 मिनट मात्र निकालेर परम पूजनीय श्री माताजीको फोटो अगाडि आज गरे जस्तै दुई हात केला खोलेर शान्तसँग ध्यानमा बस्नुहोला। दैनिक ध्यान कसरी गर्ने भन्ने बारेमा केही छोटा र महत्त्वपूर्ण प्रक्रियाहरू छन्, जुन तपाईँले आफ्नो नजिकको सहयोग केन्द्रमा वा सहयोग ध्यान कसरी गर्ने भनेर इन्टरनेटमा सर्च गरेर पनि सिक्न सक्नुहुन्छ। तर सुरुवातको लागि केवल शान्त भएर बस्दा पनि मात्र तपाईँको भित्र जागृत भएको कुण्डलिनी शक्तिले आफ्नो काम गर्न थाल्छिन् र तपाईँले दिन प्रतिदिन आफ्नो जीवनमा सकारात्मक परिवर्तन आएको आफै महसुस गर्नुहुनेछ। अब तपाईँको मनमा केही प्रश्नहरू हुन सक्छन्, म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्छु। यो ध्यान कसले गर्न सक्छ? सहयोग सिक्न र गर्नका लागि कुनै पनि बन्देज छैन। तपाईँले कुनै पनि धर्म, जात, संस्कृति मान्नुहोस्, तपाईँ धनी हुनुहोस्, गरिब हुनुहोस्, पढे लेखेको हुनुहोस् वा अनपढ, यो सबैको लागि हो, किनकि हामी सबैभित्र त्यही एउटै ईश्वरीय शक्ति छ।
यसका लागि कति पैसा लाग्छ? यसका लागि संसारभरि कुनै पनि शुल्क लाग्दैन। आत्मसाक्षात्कार हाम्रो जन्मसिद्ध अधिकार हो र यो अनमोल कुरालाई पैसामा किन्न वा बेच्न सकिँदैन। यो सधैँ निःशुल्क थियो र सधैँ निःशुल्क रहनेछ। म कहाँ गएर सिक्न सक्छु? सहयोग विश्वभरि नै फैलिएको छ। नेपालमा हुनुहुन्छ भने नेपाल सहयोग सेन्टर भनेर गुगलमा खोज्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने सहज योगा सेन्टर नियर मी भनेर खोज्न सक्नुहुन्छ। यदि तपाईँ दुर्गम ठाउँमा हुनुहुन्छ भने सहयोग ध्यान भनेर युट्युबमा खोजेर पनि सिक्न सक्नुहुन्छ। तपाईँको यो आध्यात्मिक यात्रालाई अझ झन सुन्दर बनाउन मेरो केही महत्त्वपूर्ण सुझाव छ। यदि सम्भव भयो भने परम पूजनीय श्री माताजीको एउटा फोटो लिएर आफ्नो घरमा ध्यान गर्ने ठाउँमा राख्नुभयो भने अति नै राम्रो हुन्छ। यो फोटो तपाईँले आफ्नो नजिकको सहयोग केन्द्रबाट वा इन्टरनेटबाट डाउनलोड गरेर प्रिन्ट गराउन पनि सक्नुहुन्छ। परम पूजनीय श्री माताजीको फोटोलाई संसारकै सबैभन्दा शक्तिशाली फोटो मानिन्छ, किनकि यो केवल एउटा कागजको तस्बिर होइन, यो चैतन्यको जीवन्त स्रोत हो। यसबाट निरन्तर निस्किरहने सकारात्मक शक्ति भाइब्रेसनले तपाईँको घरको वातावरणलाई नै शुद्ध बनाउँछ। जब तपाईँ दुवै हत्केला खोलेर उहाँको फोटो अगाडि ध्यानमा बस्नुहुन्छ, तपाईँले त्यो शक्तिलाई आफ्नो हातमा प्रष्ट रूपमा महसुस गर्न सक्नुहुन्छ। र एउटा कुरामा ध्यान दिनुहोला, उहाँको जीवन्त फोटोलाई अन्य देवी देवताका मानव निर्मित तस्बिर वा मूर्तिहरूसँग एकै ठाउँ नराखी एउटा छुट्टै सफा र सम्मानित स्थानमा राख्नुहोला। र यदि यो भिडियोको अनुभवले तपाईँको हृदयलाई साँच्चै छोएको छ भने यसलाई आफूलाई मात्र सीमित नराख्नुहोला। आफ्ना परिवार, साथीभाइ, चिनजानेका सबैसँग यो भिडियो पुर्याएर उहाँलाई पनि यो अन्धकारबाट बाहिर निस्कन मद्दत गर्ने धर्मको काम गर्नुहोला। तपाईँ सबैको भित्र विराजमान परमात्मालाई मेरो प्रणाम। जय श्री माताजी।